यहाँलाई स्वागत गर्न चाहन्छु स्थानीय संवादमा, म बख्तियार अली। दर्शकवृन्द, स्थानीय संवाद कार्यक्रममा आज यहाँ उपस्थित हुनुहुन्छ सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाका गापा अध्यक्ष विनोद कुमार शाहजी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, जस्तो कि हजुरहरूलाई थाहा छ, यस कार्यक्रममा हामी विभिन्न स्थानीय सरकारको पछिल्लो गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्ने गरेका छौँ। गाउँ गाउँमा सिंहदरबार आयो र जनताले के पायो, जनताको अपेक्षाहरू पुरा भयो कि भएन, के के समस्या थियो, अहिले के के पुरा भएको छ र के के गर्न बाँकी छ र गाउँपालिकामा जननिर्वाचित प्रतिनिधि आएपछि के के समस्या समाधान भयो, विकास कति भयो, यसै सेरोफेरोमा बसेर हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम पहिलो प्रश्न गापा अध्यक्ष विनोद कुमार शाहलाई म गर्न चाहन्छु। अध्यक्षज्यू, जस्तै कि हजुर यो पालिकामा निर्वाचित भएर आइसकेपछि यो पालिकाको के कतिको विकास भएको छ, के के गर्नुभयो, संक्षिप्तमा बताइदिनु न।
यो स्थानीय सरकार बनेपछि हामी त जिरोदेखि यो मधेसको पालिकाहरूमा केही काम भएको थिएन। हामी जिरोदेखि सुरु गर्दैछौँ। अब यहाँ सबै सेक्टर हाम्रो एकदम अधुरो अधुरो केही थिएन। अब सबै सेक्टरलाई अब बाध्यतावश सबै सेक्टरलाई हामीलाई छुनै पर्यो कि, त्यही भएर हामी शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक क्षेत्रमा सबै सेक्टरलाई हामी चाहिँ अब गाउँपालिकाको जुन बजेट अरू विभिन्न मन्त्रालयबाट सहयोग लिएर हामीले चाहिँ सबै सेक्टरमा एउटा चाहिँ नमुना हिसाबले हामी स्टार्ट गऱ्यौँ। जसै हामी चाहिँ जलधर कमलदेव नमुना विद्यालयलाई हामीले 3 वर्ष कम्प्युटर डिप्लोमासम्म पुगाइदिएछौँ सिसिभिटीबाट मान्यता लिएर। अब 3 वर्ष लगभग लगभग 10-11वटा पालिकाको जनकपुरसम्मको केटाहरू यहाँ विद्यार्थीहरू यहाँ आएर बसेर पढ्दैछ कि। अर्को शिक्षामा हाम्रो चाहिँ 3वटा मावि थियो, अब अहिले पालिकामा 5वटा मावि छ। अब कारण कि अब पहिला जुन माविमा जुन भिड थियो, एउटी क्लासमा 150-200 विद्यार्थी बसेर पढ्ने, त्यो चाहिँ हामीलाई ठिक लागेन। हामीले चाहिँ दुईवटा नेमावीलाई मावि गरिदिएछौँ। अब अहिले चाहिँ हामीले चाहिँ 5वटा मावि सञ्चालनमा राखेका छौँ यो पालिकामा। यता शिक्षामा हाम्रो जुन सोच छ, एउटा चाहिँ पालिकाको विद्यालयलाई जस्तै ब्रह्मपुरलाई टेक्निकलमा लिएर जाने, अर्को चाहिँ भेलीलाई चाहिँ साइन्स कलेजको रूपमा लिएर त्यहाँ हामी धेरै पूर्वाधारहरू जोडेछौँ। विगत आउने दिनमा हाम्रो चाहिँ योजनामा छ कि अब यो साइन्स क्याम्पसको रूपमा भेली माविलाई हामी डेभलप गर्छौँ। अर्को एउटा चाहिँ आवासीय बालिका विद्यालय जुन यो प्रदेशमै छैन, हामीले चाहिँ हाम्रो यो पालिकामा मधेसको पालिकामा मुस्लिम अनि दलित छात्राहरू 8 क्लास पास गर्ने पनि उनीहरूको बालविवाह हुन्छ। त्यो अहिले पनि कानुनले लाख 20 वर्ष गरिदिए पनि अहिले पनि रोकिरहेको छैन। हामीले चाहिँ त्यो रोक्नलाई अब मावि स्तरको चाहिँ शिक्षा यो सेक्टरमा दुईवटा जातिको लागि दलित अनि मुस्लिम छात्राहरूको लागि फ्रीमा बस्नको लागि हामी चाहिँ व्यवस्थापनमा लागेको छौँ। अब गाउँपालिकाको धेरै योजनाहरू हाम्रो चाहिँ यो 5 वर्ष चाहिँ धेरै कम हुन्छ। शिक्षामा हाम्रो कोभिडको कारणले पनि हामी 2-3 वर्ष चाहिँ डिस्टर्ब भयौँ। हामीले चाहेको चाहिँ रिजल्ट दिन सकेनौँ, काम गऱ्यौँ तर चाहिँ जुन हिसाबले चाहिँ रिजल्ट आउनुपर्ने हो हामीले रिजल्ट दिन सकेनौँ। यता चाहिँ सडक पूर्वाधारमा चाहिँ हामीले पनि धेरै विकास 27वटा चाहिँ धर्मशालाहरू बनाएछौँ, यो सामुदायिक भवनहरू बनाएछौँ। यता चाहिँ मूल सडकहरू सबै ठेक्का लागिसकेको छ। अब ठेकदारको ढिलो भएको कारणले अब त्यो पनि आज सिडिओ अफिसमा हाम्रो वार्ता भयो, यो असारभित्रमा चाहिँ सबै सडकहरू हामी बन्न छ, सबै ठेक्कामा छ। यता पालिकाको भित्रभित्र गलीहरू छ, हामीले लगभग लगभग 13 किलोमिटर ढलान गरेछौँ। मेन सडकको चाहिँ 2 किलोमिटर मेन सडक ढलान गरेछौँ। यता हाम्रो पनपिया पोखरी सौन्दर्यीकरण स्मार्टबाट चाहिँ ठुलो एउटा लगानी गरेर चाहिँ एउटा छठ घाट नमुना एकदम बनाएछौँ। यहाँ नमुना पनि वार्ड नम्बर 6 मा एउटा महादेव मठ नमुना महादेव मठ, वार्ड नम्बर 4 मा एउटा नमुना मस्जिद बनाएछौँ। अत 13वटा सामुदायिक विद्यालय, 6वटा चाहिँ हामीसँग मदरसा छ। सबै विद्यालयमा हामीले पूर्वाधार जोडेछौँ। यता मदरसामा पनि पूर्वाधार जुन जिरोदेखि मदरसाहरूको अवस्था त धेरै दयनीय थियो। उनीहरू मदरसाको मुस्लिमको चाहिँ जुन धार्मिक जुन मान्यता छ, थप छ, त्यो हिसाबले चाहिँ उहाँको छात्र छात्राहरू यता विद्यालयमा आउन नमान्ने, हामीले मदरसैमै सम्पूर्ण उसलाई चाहिँ सबै त्यहीँ पढ्ने व्यवस्था हामी मिलाइदिएछौँ। उता उसको अनुदानको व्यवस्था गरिदिएछौँ। उहाँ मदरसामा सबै मदरसामा भवन, टोयलेट सबैको व्यवस्था हामी गरिदिएछौँ। यता सामाजिक क्षेत्रमा पनि हामी चाहिँ यता महिला सशक्तिकरणको लागि, महिला हिंसा अन्त गर्नको लागि धेरै उसको नमुना कार्यक्रमहरू चलाएका छौँ यहाँ। त्यो चाहिँ अब ऱ्यापिडली हामी चाहिँ अब यो पहिला चाहिँ हामी आएपछि यहाँ घुङ्टो प्रथा धेरै, अहिले चाहिँ एकदम तपाईँ एउटा आवाजमा हामी 500 महिला यहाँ जम्मा गरिदिन्छौँ, तर यो घुङ्टामा एउटा पनि देखाइ पर्दैन हाम्रो पालिकामा।
यो चाहिँ एउटा ड्रामास्टिक एउटा चेन्ज हामी गरेछौँ। अर्को हामीले पहिलो सालमा यहाँ विद्यालयहरूको रेकर्ड हेर्दा यहाँ चाहिँ मुस्लिम छात्र छात्राहरूको यहाँ अवस्था एकदम नुन थियो। 8 क्लास पास गर्ने बित्तिकै हामीले 8 क्लासमा पहिलो सालमा चाहिँ ल दलित छात्रा अनि मुस्लिम छात्राहरूको लागि साइकल वितरणको व्यवस्था गर्दैछौँ। तर अब चाहिँ हाम्रो चाहिँ पहिला 5 लाख जुन राखेको यो कार्यक्रम निरन्तरता 5 साल चलाएका छौँ। अब यो 5 लाखको साइकल हाम्रो अब सङ्ख्या उनीहरूको बढेछ, डाटा बनाउँछ हाम्रो चाहिँ सङ्ख्यात्मक हिसाबले यो साइकललाई पुगिरहेको छैन। अब त्यही हो हाम्रो चाहिँ यो एउटा चाहिँ चेन्ज जुन देखाइ परेछ यो डाटाको हिसाबले हामी भन्दछौँ, यो होइन हामी हावातालमा हामी भनेको छौँ, एउटा चाहिँ ड्रामेटिक चेन्ज जो देखाइ परिरहेछ।
शिक्षामा हजुरले ठुलै फड्को मार्नुभयो, ठुलै विकास भएको हजुरले अहिले नै बताउनु भएको छ। जस्तै कि स्वास्थ्यमा यो पनि आम जनताको, ब्रह्मपूरी गाउँपालिकाको जनताको आधारभूत आवश्यकतामा पर्छ। स्वास्थ्यमा के के प्रगति भयो र के के गर्न बाँकी छ, अबको जनताको अपेक्षा पुरा भएको भएन, यसबारेमा पनि संक्षिप्तमा बताइदिनुहोस्।
सुरुमा हामीले चाहिँ जितेपछि यहाँ 4वटा प्राथमिक स्वास्थ्य केन्द्र थियो, अहिले चाहिँ प्रत्येक वार्डमा हामीले सञ्चालन गर्दैछौँ। एउटा नमुना यो प्रदेशकै नमुना बर्थिङ सेन्टर हाम्रो जो 10 दिनभित्र सुरु हुन त्यहाँ अपरेसन सहितको व्यवस्था हुन्छ। हामी डक्टर पनि भर्ना गरिसकेका छौँ, एम्बुलेन्स पनि ल्याइसकेका छौँ। 10 दिनभित्रमा चाहिँ स्वास्थ्यमा हाम्रो चाहिँ एउटा चाहिँ नमुना बर्थिङ सेन्टर पोलिक्लिनिक जस्तो प्लस हामी सञ्चालनमा ल्याउनेछौँ। कारण कि हाम्रो चाहिँ पालिकाभित्र रहेको चाहिँ अब यहाँ चाहिँ दलितहरूको सङ्ख्या बढी छ, गरिबी बढी छ। उहाँहरूको चाहिँ अब मलङ्गवा इलाज सानो चाहिँ एउटा डायरिया लागे पनि उनीहरूको एक रातको चाहिँ 10,000को बिल मलङ्गवामा आउँछ। अब उनीहरूलाई फ्री ट्रिटमेन्ट गर्ने हिसाबले हामी चाहिँ यहाँ एउटा पोलिक्लिनिकको परिकल्पना ल्याएका छौँ, जो 10 दिनभित्र हामी समुदायको हस्तान्तरण गर्नेछौँ।
अध्यक्षजी, जस्तै कि अब ब्रह्मपूरी गाउँपालिकाका जनता, अधिकांश जनता कृषिमा निर्भर गर्छ र कृषिको विकासको लागि पालिकाले के के गर्यो र अबको दिनमा के के गर्न बाँकी छ, कृषिमा कतिको हजुरहरूले लगानी गर्नुभयो र यसको परिणाम कति के पाउनुभयो र मलको अवस्था के छ र यसबाट सिँचाइ, कृषिमा सिँचाइको बन्दोबस्त मिलाउनु सक्नुभयो कि मिलाउनु सक्नु भएन, यसबारेमा पनि संक्षिप्तमा बताइदिनुहोस्।
इनफ्याक्ट हामी कृषिमा चाहिँ हाम्रो चाहिँ अब यो देशको जुन अवस्था छ 80% चाहिँ जनता कृषिमा निर्भर छ यहाँ। तापनि गभर्मेन्टले चाहिँ ठुलो ठुलो यो 2 नम्बर प्रदेशमा ठुलो ठुलो आयोजनाको आवश्यकता छ, त्यो पालिकाबाट सम्भव छैन। पालिकाबाट हुने हामीले सानो ट्युबवेल लगभग लगभग 300 सानो ट्युबवेल हामी वितरण गर्दैछौँ। यता मोटर दमकल पनि 300 हामी वितरण गर्दैछौँ। सँगैसँगै हामीले चाहिँ अब जहाँ कुलोहरू सबै कुलोको चाहिँ सरसफाइ गरेर अब जुन हाम्रो ट्रेडिसनल जुन खेती हुन्थ्यो पानीमा चाहिँ हामीले चाहिँ अब यो अन्डरग्राउन्ड वाटरको चाहिँ लगभग लगभग हामी 60% चाहिँ आत्मनिर्भर बनाइसकेका छौँ। ठुलो ठुलो एउटा चाहिँ ऊर्जा मन्त्रालयको ठुलो योजना हाम्रो पेन्डिङमा अट्किएको छ। त्यो योजना आएपछि हामी पानीमै आत्मनिर्भर हुन्छौँ कि। तर हाम्रो चाहिँ अब यो योजना केन्द्र सरकारले गरेको योजना पालिकाबाट बढीमा हामीले शिक्षा कृषिमा चाहिँ 1 करोडदेखि 2 करोड हामी प्रत्येक वर्ष राख्छौँ। हाम्रो 10 करोड 11 करोड अनुदान छ, त्यो अनुदानमा कृषिमा लगभग 2 करोड जति हाम्रो प्रत्येक वर्ष जान्छ वार्डहरूको योजना लिएर। अब यो 2 करोडमा प्रत्येक वर्ष 10 करोड लगभग लगभग भयो। कृषि विद्युतीकरणदेखि लिएर हामी सबै सेक्टरमा लगानी गरेको छौँ। पालिका स्तरबाट जति हुन्छ त्यो हामी त्यो हिसाबले बढी नै गरेको छौँ कृषिमा। यता खादको बारेमा तपाईँले भन्नुभयो, यो खादको समस्या देशव्यापी समस्या हो। हामीले चाहिँ यो स्थानीय निकायले अब इन्टरनेसनलबाट हामीले किन्न मिल्दैन, स्थानीय निकायबाट चाहिँ ठुलो ठुलो कम्पनी पनि हाल्ने मिल्दैन। यो समस्या केन्द्रले चाहे या प्रदेश सरकारले चाहेपछि नै मात्रै समाधान हुन्छ।
अध्यक्षजी, जस्तै कि अब पटक पटक हामीहरूले नै सुनेका छौँ, मिडियामा पनि आएको छ, ब्रह्मपूरी गाउँपालिकाको युवाहरू कोही मलेसिया जान्छ, कोही कतार जान्छ, कोही पन्जाब गएर मृत्यु भएको पनि अवस्था छ। यो कुराहरू उठिराखेको अवस्था छ। कतिको बेरोजगारिता छ ब्रह्मपूरी गाउँपालिकामा र यो बेरोजगारलाई स्वरोजगार बनाउनको लागि हजुरहरूले के गर्नुभयो र यो प्रधानमन्त्री रोजगार कार्यक्रमको मार्फत पनि केही राहत भएको होला, यसबारेमा हजुर के के गर्नुभयो त्यो पनि बताइदिनुहोस्।
प्रधानमन्त्री स्वरोजगार जुन योजना छ, यो योजनाको बारेमा म इनफ्याक्ट भनिदिइरहेको छु, काम गराएर दिने हो। अब जो अब यहाँ चाहिँ ब्याचलर गरेको 60+ सबैले चाहिँ फर्म भरिदिन्छ, तर काम गर्नको लागि भन्नु उहाँ चाहिँ कुदारी नचलाउने, कुनै काम नगर्न चाहनुहुन्छ, बसेर खाने चाहिँ प्रविधि कि सरकारले घोषणा गरेको छ 3 महिना हामी घरमा बसाएर होइन, यो प्रधानमन्त्री स्वरोजगारको चाहिँ काम गराएर चाहिँ दिने सरकारको लक्ष्य, जसले चाहिँ काम गर्छ उनीहरूको खातामा हामी पठाइरहेछौँ। त्यो हाम्रो कार्यक्रम चल्दैछ। यता चाहिँ यो स्वरोजगारको लागि हामीले चाहिँ युवाहरूलाई यहाँ प्लम्बिङको तालिम, विभिन्न किसिमको तालिमहरू, महिलाहरूलाई सिलाइ कसाई ब्युटी पार्लरदेखि लिएर विभिन्न किसिमको हामी तालिम दिन्छौँ, दिइराखेको त्यो कार्यक्रम हाम्रो निरन्तरता चलिराखेको पनि छ। बेरोजगारी समस्या, यो समस्या स्थानीय स्तरबाट हामीले जति कारण कि अब हाम्रो चाहिँ अब जिरोदेखि सुरु गरेछौँ। यो लास्ट वर्षमा हामीले अब संस्थागत विकास गर्न खोजिरहेछौँ कि संस्थागत विकास it means कि प्रत्येक घर घरमा चाहिँ सहकारी मार्फत एउटा चाहिँ यो घरेलु उद्योगहरू चाहिँ स्थापना गरेर उनीहरूलाई चाहिँ बजारसम्म सहकारी मार्फत पुगाउने हामी चाहिँ अब लक्ष्य, हाम्रो लक्ष्य त्यो योजनामा छ हाम्रो कि। तर यो स्थानीय निकायलाई 5 वर्ष चाहिँ थोरै समय हुन्छ, त्यो कसरी बित्यो हामीलाई थाहा भएन कि।
हजुरको अनुभव धेरै छ, हजुर जितेर आइसकेपछि यहाँ कुरा पनि राख्नुभयो कि धेरै प्रगति भएको छ। यहाँ ब्रह्मपुरी गाउँपालिकामा जस्तै घाँस बाँस कपास मध्येका एउटा खानेपानी पनि आउँछ। खानेपानीको लागि के के पहल गर्नुभएको छ? घर घरमा खानेपानीको व्यवस्था छ कि छैन, यसको बारेमा पनि बताइदिनु।
लगभग लगभग 7वटा खानेपानीको फन्ड बोर्डको आयोजना हाम्रो यहाँ चल्दैछ। यस दुईवटा सङ्घीय सरकारको पनि गाउँपालिका स्तरबाट हामीले 900 ह्यान्ड पाइप वितरण गरेछौँ। 200 फिटमा राम्रो पानी यहाँ पाउँछ कि 200 फिटदेखि हामी 300 फिटसम्म पाइप दिएछौँ। लगभग लगभग 900 चाइनाले सबैले पाइसकेछ। अब यो 400 फिट जुन हाम्रो डिप बोर्डिङको काम अहिलेसम्म एउटा योजना पनि सञ्चालनमा छैन, तर 3वटा योजना चाहिँ लगभग लगभग 1 महिनामा हाम्रो सञ्चालनमा आउँछ। खानेपानीमा हामी पक्कै आत्मनिर्भर छौँ।
पर्यटन व्यवसाय, आन्तरिक पर्यटन भित्र्याउनुको लागि ब्रह्मपुरी गाउँपालिकाले ठुलै लगानी गरेको छ, धेरै काम गरेको छ, यसको बारेमा हामीले सुनेका छौँ। यसमध्येका ठुलो योजनाहरू के के हुन् र कहिलेसम्म यो पूर्ण रूपमा सम्पन्न हुनेछ, यसको बारेमा पनि बताइदिनुहोस्।
हामीले यो पर्यटकीय क्षेत्रमा निर्माण गर्न केही रिजल्ट ल्याउनको लागि हामीले यहाँ पनपिया, उता चाहिँ जोडलैया, अर्को चाहिँ पिपरा महादेव मठ, यता त्रिभुवनगरको मस्जिद, यता मदन बाबाको छ। यो भेलीमा पनि हाम्रो चाहिँ एउटा राधाकृष्ण मन्दिर छ। यो 6वटा आयोजनामा हामीले चाहिँ स्मार्ट सिटी हाम्रो यहाँ छ। स्मार्ट सिटीमा हामीले सुरु पहिला सालको नै प्लानिङमा हामीले डिपिआर गराएर राखिदिएछौँ, तर जुन हिसाबले सरकारको, सङ्घीय सरकारको लक्ष्य त त्यो हिसाबले बजेट आइरहेको छैन। तर पनि हामीले गाउँपालिका स्तरबाट यहाँ पनपिया पोखरीलाई एउटा बिचमा मन्दिर बनाउने काम हामीले गर्दैछौँ। त्यो पनि अधुरो, ठुलो हाम्रो डिपिआरमै ठुलो लगभग लगभग 3 करोडको डिजाइन गरिदियो कि साइडको चाहिँ घाट लगाउने काम चाहिँ सङ्घीय सरकारको सहरी विकास मन्त्रालयबाट चाहिँ त्यो भएछ। अर्को पनि यो पालि पनि हाम्रो लगभग लगभग 8 करोडको टेन्डर भएछ, तर हाम्रो चाहिँ अब यो टेन्डरको काम 2-3 महिना अझै लाग्छ, त्यो काम असारसम्म सकिन्छ। तर यहाँ हाम्रो कार्यकालमा लगभग लगभग 1.5 महिना मात्रै बाँकी छ। त्यो पनि रिजल्ट चाहिँ हाम्रो चाहिँ यहाँको आवामलाई, यहाँको जनताले असार लगभग लगभग चुनावपछि नै हेर्ने हुन्छ कि देखाइपर्छ।
अध्यक्षजी, जस्तै कि हजुरको कामहरू धेरै गर्नुभएको छ, काम अहिले गर्न धेरै काम बाँकी नै छ, अनि चुनावमा उम्मेदवारी दिने विचार छ कि छैन?
हाम्रो चाहिँ लगभग लगभग 20 दिनदेखि टोल टोलमा हामी सभा गरेर निर्वाचन के गरौँ, म निर्वाचनमा फेरि उठाउँ कि नउठाउँ, म आम समुदायमा गएर सोधिरहेको छु। 100% जहाँ जहाँ जान्छौँ हामी मासबाट लगभग लगभग 80%ले हामीलाई नै उठ्नै पर्छ भनेछ। त्यही भएर अब कारण कि काम उनीहरूलाई गर्ने हो, जिताउने जनता हो। अब उहाँको चाहिँ आवाज आएपछि हामी पक्कै उठ्छौँ। कारण कि हाम्रो धेरै आयोजनाहरू हाम्रो अधुरो छ, त्यो पूर्णता गर्नको लागि हामीलाई एकचोटि फेरि पाउने मौका पाउनै पर्छ।
अध्यक्षजी, जस्तै कि अब हजुरको कामको मूल्याङ्कन गरेर 80% जनताले हजुर पुनः आउनुपर्छ भनेको छ, तपाईँ त्यसो भए विश्वस्त हुनुहुन्छ?
एकदम 100% व्यस्त हुन्छ। कारण कि लास्ट टाइम पनि हामी 3 गुणा मतले जितेछौँ और जुन हिसाबले हामीले काम गरेछौँ, जुन हिसाबले जनताहरूको ऊर्जा हेर्दैछौँ, चौगुना मतले हामी फेरि आउँछौँ।
यहाँलाई शुभकामना पनि छ मेरै तर्फबाट, यही स्थानीय संवादको मञ्चबाट। अनि अध्यक्षज्यू, जस्तै कि काम गर्दै जाँदाखेरि एउटा कार्यकाल पुरा गर्नुभएको छ, अनि के खल्कियो, के अपेक्षा पुरा हुन सकेन? तीन तहको सरकार छ नेपालमा, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अनि स्थानीय सरकारलाई प्रदेश सरकारले सहयोग गरे कि गरेन, सङ्घ सरकारले सहयोग गरे कि गरेन, हजुरको अपेक्षा पुरा भयो कि भएन? के छ, के सुझाव छ, के सल्लाह छ र के अपेक्षा छ, यो तिनटै बताइदिनु।
हाम्रो मेन सुझाव प्रदेश सरकारसँग छ, कारण कि अहिलेसम्म प्रदेश सरकारसँग स्थानीय निकायको कुनै समन्वय छैन। अब आउने दिनमा पनि अब प्रदेश सरकारको स्थानीय निकायसँग समन्वय रहोस्, यही शुभकामना आशा गर्दै।
म शुभकामना दिइरहेको छु कि सङ्घको अहिलेसम्म हाम्रो लगभग लगभग ठिक छ कि, कारण कि हामी यो नयाँ संविधान अभ्यासको क्रममा छौँ।
अनि सङ्घ सरकारको बारेमा बताइदिनु।
जस्तै सङ्घले हाम्रो शिक्षाको धेरै अधिकारहरू काटिएको छ। आउने दिनमा चाहिँ अब नयाँ सरकारले पक्कै सङ्घीय सरकारले त्यो फुकुवा गरेर स्थानीय निकायको जिम्मामा लगाउने छ।
अध्यक्षज्यू, जस्तै कि सर्लाहीको अन्य पालिकाहरूमा, नगरपालिकाहरूमा मेयर र उपमेयरको विवाद देखियो, झै झगडा पनि भयो, कुटाकुट पनि भएको अवस्था रह्यो, तर तपाईँको पालिकामा यस्तो कहिले पनि सुन्न पाएन। मेयर, उपमेयर, पालिका अध्यक्ष र उपाध्यक्षबीच कहिले पनि यस्तो भएन, कुनै ठुलो विवाद पनि देखिएन। अनि कस्तो के कारण रह्यो र किन जस्तै कि म राम्रो तरिकाले तपाईँको कार्यकाल सम्पन्न भएको छ र 80% जनताले पनि अपेक्षा राखेको छ हजुर आउनुपर्छ, यसको कारण के?
फर्स्ट त हुन्छ सिलेक्सन। हाम्रो यहाँ ब्रह्मपूरी गाउँपालिकाको जनताले राम्रो उम्मेदवारलाई जिताएर यहाँ पठाइदियो। अर्को दोस्रो चाहिँ एउटा गार्जियनसिपको भूमिका हुन्छ। हामी सधैँ लचिलो हिसाबले हामी कोसिस गर्छौँ कि सबैलाई चित बुझाएर हामी जाउँ। जहाँ जहाँ हार्ड रुल हुन्छ त्यहाँ त्यहाँ विवाद छ। हाम्रो चाहिँ लगभग लगभग समन्वयकारी भूमिका रहन्छ। कम्प्रोमाइज मुद्रामा हामी सधैँ कि सबैलाई लिएर जाउँ, त्यो हिसाबले हामी अहिलेसम्म चल्दैछौँ।
जस्तै अध्यक्षज्यू, जस्तै कि मैले कुनै प्रश्न भन्न छुटाएँ कि र तपाईँले केही भन्न बिर्सनुभयो कि यस्ता केही कुरा छ भने राखिदिनुहोस्।
हाम्रो चाहिँ यस्तो केही छैन, तर तपाईँको यही संवाद मार्फत हामी के आफ्नो ब्रह्मपूरी गाउँपालिकाको जनतालाई के भन्न चाहन्छौँ, तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्। तपाईँको सबै योजनाहरू सिस्टममा गइसकेछ। तपाईँको हामीले जे गरेछौँ एउटा फ्युचर प्लानिङ गरेर 25 वर्ष पछिको प्लानिङ गरेर काम गर्दैछौँ। मलाई फेरि तपाईँ मौका दिनुहोस्, जुन मेरो अधुरो काम छ, जुन सरकारको लक्ष्य 100% पुरा गर्छु, यही प्रतिबद्धता गर्दैछु।
धन्यवाद अध्यक्षज्यू। अब केही प्रश्न हामी गापाका उपाध्यक्ष गीता देवी राईसँग गर्नेछौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। उपाध्यक्षज्यू, जस्तै कि हजुरको कार्यक्षेत्रमा न्यायपालिका पर्छ, अनि न्यायपालिकाको लागि के के गर्नुभयो र कतिको मध्यस्थता गर्न सफल हुनुभयो?
धन्यवाद, नमस्कार। हमनी सबके न्यायपालिका में हमनी सबके महिला सम्बन्धी बहुते जे प्रश्न है तऽ ओकर हमनी सबके महिला पहिने न रहलियै कि न्यायपालिका न है, हमर महिला सब न है, हमसब कहाँ जाउ। ओहि महिला सबके जनचेतनाके लेल हमनी सबके जे उपाध्यक्षके सीट देलकै बहुत बढ़िआँ देलकै संविधानमे। जे महिला सब घुँघटा प्रथामे रहलै, पीड़ित अपन दबाके घरमे रखी रहलै ओ सब अभी न्यायपालिकामे आके अपन बात दू शब्द यहाँ रखै छै और रह के हमनी सब की कहै छी ओकर समस्याके दूर कऽ के ओकरा घर तक पहुँचबै छी, मेल मिलापके कराके कि एना न करू एना होइ छै, ओना न करू ओना न होइ छै। जे महिला सब ना आबैवला से महिला सब अभी न्यायपालिकामे न्याय समितिमे आ रहल है, ओकर समाधान हो रहल है। जैसे हमनी सबके बालो अधिकारके दे देले है महिला सबके उपाध्यक्षके, ओहूमे हमनी सबके समाधान हो रहल है कि बाल विवाह न करू, एना होइ छै ओना होइ छै, घाटा होइ छै बाल विवाह करे से बहुत तरहके बीमारी होइ छै। ई सब हमनी सब महिलाके जनचेतना शक्ति एगो दे रहल छी कि माने कार्यक्रम टोल टोलमे हमनी सब ई जनचेतना कर रहल छी।
उपाध्यक्षज्यू, जस्तै कि महिलाको लागि जस्तै स्वरोजगारको लागि के गर्नुभयो र जस्तै कि महिलाको स्वास्थ्यको लागि के के गर्नुभयो, यसको बारेमा अलि बताइदिनुहोस्।
महिलाके स्वास्थ्यके लागि जैसे वार्ड वार्डमे हेल्थ शाखा सब हो गेल है, ओहिमे दर दबाई महिला सबके लागि हो गेल है। टाइम टाइम पर सुइया लै छै, टाइम टाइम पर स्वयंसेविका द्वारा खोप लै छै, ओहि सबके नजदीक पड़ै छै तऽ जाय आबैमे सुविधा हो गेलै। जे पहिने न जनैत रहली सेहो महिला सब जा जाके अपन खोप ले रहल है समय समयमे, ओ सब भए गेल है। आओर दोसरमे जे हमर महिला सब जाय रहली बाहर बाहर हॉस्पिटल सबमे एगो ऑपरेशनमे नहीं माने नॉर्मलो बच्चा हो जाय रहली तऽ ओकरा कहै रहली कि ऑपरेशने कऽ के होती प्राइवेटमे, तऽ ओहि सबमे रहली 1 लाख 80 लाख रुपैआ लाग जाइत। ओहिके लेल हमनी सब एगो अभी जे 10 दिनमे अभी चालू होइवला है, डॉक्टर सब हो गेलै, तऽ ओहिके लेल बर्थी सेंटर भी ओहिके सञ्चालन हो जा रहल है।
बर्थिङ सेन्टर। महिलाको रोजगारको लागि हजुरले चाहिँ के के गर्नुभयो, रोजगार कतिको वितरण गर्न सक्नुभएको छ, यसको बारेमा पनि बताइदिनुहोस्।
आब जे महिलाके रोजगारके जैसे कि हमनी सबके एगो जे महिला दोकानेमे पसलमे अपन कमाए खायवला ओहि सबके न है, तभी लगभग लगभग 50,000 के सामान ओहि महिला सबके दोकान करू खाउ पिउ रोजगारके इहो सब देल गेलैए।
प्लसमे जे महिला सब सिलाइ कटाइ ब्यूटी पार्लरमे ओहि सबमे अभी सब लाग रहल है। तेसरमे महिला सबके मांग है कि हमनी सबके आब एगो चूड़ी लहठी आ एगो मोमबत्ती सलाई उलाई अगरबत्ती वाला सब दे देब तऽ हमनी सब गाँवमे एकदम आराम से अपने पैर पर अपने कमा के अपने से हमसब रोजगारमे जीवन बिता लेब।
धन्यवाद उपाध्यक्षजी। उहाँको भनाइअनुसार जस्तै कि क्षमता अभिवृद्धि र सिपमूलक तालिमको यस पालिकामा अझ पनि आवश्यकता छ। सिपमूलक तालिम भयो भने स्वरोजगार हुन सक्छन् महिलाहरू, उहाँको भनाइ छन्। अब अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमे हमनी सबके जे गापा अध्यक्ष के हमनी सबके कहियो भी विवाद न भेलै, कोइ वडा अध्यक्ष से न भेलै, न कोनो कार्यपालिका सदस्य महिला सबसे में भेलै। हमनी सब ई पहिलका ब्रह्मपूरी गापामे हमनी सब बहुत शौक से सहमति से सब कार्यविधि ई 4-5 बरिसके अवधिमे हमसब बहुत बढ़िआँ खुशी से कैली। हमसब अभी टोल टोलमे जाइ छी तऽ महिला सब आओर पुरुषो सबमे कहै छी न अमकी चोटी अहाँ अयबे करू, अमकी चोटी चुनावमे अहाँके आबैके है, एहन मिलतै कि न मिलतै। माने ताहिके लेल हमनी सबके इहे अन्तमे इहे छी कि हमनी सब बहुते शौक से ई गाउँपालिकामे कार्यविधिमे हमनी सबके कोइ बाधा न पड़लै, खुशी पूर्वक से 5 बरिसमे हमनी सब बिता लेली एहिमे।
धन्यवाद दर्शकवृन्द, आजको लागि स्थानीय संवाद यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।